परमेश्वरको लागि शिरभन्दा माथि हात लगाएर ताली बजाएर सम्मान गर्नुहोला, किनभने परमपिता परमात्मा परमेश्वरलाई दिन सक्ने हामीले यही नै ताली हुन्, यो बाहेक हामीसँग केही छैन। परमात्मा परमेश्वर पिताले चाहेको पनि यही नै हो, ताली र धन्यवादको बलि खोज्नु भएको छ पिताले। किनकि सांसारिकको परमेश्वर होइन, हरेक किसिमको बलि खोज्नलाई हाम्रो आत्माको परमेश्वर हो, आत्माको पिता हो। त्यही भएर धन्यवादको बलि मात्रै खोज्नुहुन्छ। त पवित्र आत्माले धन्यवाद चढाउँ र तालीले सम्मान गरौँ। धन्यवाद गर्छु महान नाउँमा। सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको सम्पूर्ण परिवारप्रति नै सम्मान व्यक्त गर्न चाहन्छु। टाढै भएर भने नमन व्यक्त गर्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा महिमा चलाएर बस्नुहुने, राज्यको घोषणा गर्दै दुई धारे तरवार भन्दा पनि धारिलो वचनलाई प्रसारण गर्दै बस्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको परिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहेँ। र यसै सच्चाइ केन्द्र शाखा गल्फ दोहामा आबद्ध हुनुहुने जति पनि सर म्याडमज्यूहरू हुनुहुन्छ सबैलाई एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष सधैँभरि यस्तै गरी हातेमालो गर्दै परमेश्वर पिताको जय जयकार गरेर हिँड्ने मन र बुद्धि परमेश्वर पिताले प्राप्त गरिसक्नुभयो, दिइसक्नुभयो। यसमा पनि अनेकिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त आज शुक्रबारको दिन परमेश्वर पिताको महिमाको दिन, स्वभावको दिन, आज महिमा भइरहेको छ सभ्य र भव्य। त नेपाल छोडेर आज जति पनि देश विदेशमा छौँ त प्राय जस्तो शुक्रबार नै भइरहेको छ है। त आज जताततै महिमा भएको दिन, आज परमेश्वर पिताको जय जयकार गर्ने दिन। त हामीले पनि यसै भवनमा परमेश्वर पिताको महिमा गरिरहेका छौँ। त परमात्मा परमेश्वर स्वयं यहाँ पनि उपस्थित हुनुहुन्छ र अर्को महिमा घरमा पनि उपस्थित हुनुहुन्छ। किनभने हाम्रो पिता कुनै व्यक्ति होइन, पिता परमेश्वर आत्मा हो। उहाँ जहाँ पनि पुग्न सक्नुहुन्छ, जसलाई पनि हेर्न सक्नुहुन्छ, जसलाई पनि एउटै वचनद्वारा कार्य गर्न सक्नुहुन्छ। त्यस्ता महान पिता पाएका छौँ। त्यही भएर यो पितालाई ख्यालठट्टामा नलिनु होला, यो पिताको वचनलाई ख्यालठट्टामा नलिनु होला। एकदम आत्माद्वारा मनन गर्नुहोस्, ग्रहण गर्नुहोस्। आएको वचनहरू जसरी कुखुराको चल्लाले आरा टिप्छ नि, मकैको दाना जब खोरबाट निस्केर यति छिटो दाना टिपेको हुन्छ नि, त्यस्तै गरी वचनलाई टिप्ने गर्नुहोस्। त तपाईँको जीवनमा नबनेको काम, भएको शरीरको रोग र आत्मामा भएको शोक सबै मसीह येशूको नाउँमा यसै शिक्षा वचनद्वारा हटाइसक्नुभयो। त मन गर्नुहोस्। तपाईँले मन गर्नुहुन्छ, परमेश्वर पिताले योजना गर्नुहुन्छ। तपाईँले मन केमा गर्ने? बिजनेस व्यापारमा मन गर्ने या घर परिवार सुधार्नमा मन गर्ने या आफू सुध्रिनमा मन गर्ने? सबैभन्दा पहिले त आफू सुध्रिनु पर्यो। सबैलाई सुधार्नको लागि तपाईँ हामीमा नराम्रो तत्त्व के छन्, तपाईँ हामीमा नराम्रो बानी के छ, त्यो त तपाईँ हाम्रो लागि त हामी आफै पर्फेक्ट छौँ, तर परमात्मा परमेश्वर पिता जान्नुहुन्छ हाम्रो आत्मामा के लुकेर बसेको छ। त परमेश्वर पितालाई सुम्पिनुहोस्। पवित्र आत्मामा पिता म योग्य छ कि छैन, हजुरको राज्यमा म योग्य छ कि छैन, मेरो आत्मामा खराबी छ भने हजुरले नै सुधार्नुहोस्, बाटो देखाउनुहोस् भनेर जब हामीले परमेश्वरलाई सुम्पिन्छौँ त आफू सुध्रिन तयारी हुन्छौँ। त आफू सुध्रेपछि आफ्नो घर परिवार, इष्टमित्र, नातागोता होइन, वरपर छरछिमेकी हरेक चिज सुध्रिँदै आएको हुन्छ जब आफू सुध्रेपछि। त्यही भएर परमात्मा परमेश्वर पितालाई सुम्पिनु, कसको मनमा के छ, कसको सोचमा के छ, त परमेश्वर पितासँग माग्नुहोस्, त परमेश्वर पिताको वचनमा रहनुहोस्। र परमेश्वर पिताको वचनमा जब तपाईँ अडिग हुनुहुन्छ, परमेश्वर पिताको राज्यमा वचनमा स्थिर रहनुहुन्छ, त तपाईँको त्यो वचनद्वारा तपाईँको हड्डी, नसा, छाला के के छ शरीरमा होइन, के के छ आवश्यकताहरू, नचाहिएको नपाइएको पोषकहरूदेखि लिएर हरेक चिज तपाईँको शरीरमा चाहिने शब्द, चाहिने चिजहरू सबै वचनद्वारा परमेश्वर पिताले पोषण भरिरहेको हुन्छ जब तपाईँ वचनमा स्थिर रहनुहुन्छ। वचनको बेलामा दायाँ र बायाँ नगरिकन एकदम मन दिएर, ध्यान दिएर परमेश्वर स्वयं यहाँ उपस्थित हुनुहुन्छ, म परमेश्वरको काखमा छु, परमेश्वरको साथमा छु भनेर मन गरेर वचनलाई एकदम ध्यान दिएर आत्मामा ग्रहण गर्नुहुन्छ भने त्यो वचनले तपाईँको नबनेको कामहरू सबै बनेर देखाइदिनुहुन्छ परमेश्वर पिताले। किनकि यो सत्य वचन आज परमात्मा परमेश्वर पिताले हरेकलाई वचन दिनुभएको छ।
कतिले जीवन पाउनु भएको छ वचनलाई बुझेर, कतिले जीवनबाट तिरस्कार भइरहेको छ वचनलाई नबुझेर। परमेश्वरको सन्तान भयो भन्दैमा मात्रै जीवन पाउने होइन हजुर। मुख्य कुरो त वचनलाई बुझ्नु पर्यो, मुख्य कुरो परमात्मा परमेश्वरको प्रेमलाई बुझ्नु पर्यो। र परमेश्वर पिताले भन्नुभएको छ शत्रुलाई पनि प्रेम गर, त त्यो प्रेम गर्न हामीले सिक्नु पर्यो। सांसारिकको प्रेम होइन, सांसारिकको प्रेम त धन पैसामा प्रेम हुन्छ, सुन्दरतामा प्रेम हुन्छ, एट्र्याक्सनको प्रेम हुन्छ, तर आत्मिकताको प्रेम हामीले गर्न सक्यौँ भने, सबैलाई प्रेममा बाँध्न सक्यौँ भने परमात्मा परमेश्वरको आशिष अनगिन्ती तपाईँ हाम्रै पासमा छ, किनकि स्वर्गको हकदार हामी नै हो, परमात्मा परमेश्वरकै राज्यको होइन। र ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। जसरी हाम्रो दुःख सुखमा परमेश्वर पिताले साथ दिनुभएको छ होइन, थला परेको शरीरलाई उठाउनु भएको छ, मरेको सोचलाई जीवित परमेश्वरले बनाउनु भएको छ वचनद्वारा, त्यस्तै गरी हाम्रो पनि जिम्मेवारी परमेश्वरको काम गर्न। आज परमेश्वर पिताले हामीलाई जिम्मेवारी दिनुभएको छ नि, परमेश्वर पिताको राज्य हाँक्न, परमेश्वर पिताको कार्य गर्न, यो वचनलाई घोषणा गर्न, राज्यको घोषणा गर्न। आज परमपिता परमात्मा परमेश्वरले तपाईँ हामीलाई जिम्मेवारी दिनुभएको छ। यसै ठाउँमा पनि होइन, नयाँ शाखा परमेश्वर पिताको इच्छा र योजनाद्वारा दिनुभएको छ। तर यो शाखा मात्रैको कुरा गरे होइन, जति पनि महिमा चलेको छ ती शाखा सबैमा परमेश्वर पिताको इच्छा र योजना छ, परमेश्वर पिताको इच्छा र योजनाद्वारा प्रस्तुत भइरहेको छ। त्यही भएर कुनै पनि दिनमा परमेश्वरको महिमा गर्नको निमित्त मन आएन भने, कुनै दिन जुड्न मन आएन भने परमेश्वर पिता यो के को कारणले हजुरले मलाई अडेर खडा बनाउनु भएको छ हजुरको काम गर्नको निमित्त, त हजुरको काम गर्नै मलाई जब मन लागेको छैन, यो नराम्रो तत्त्वलाई नै हटाइदिनुहोस् पिता भनेर जब परमेश्वरमा हामी रहन्छौँ, वचनद्वारा चङ्गाउँछौँ होइन, पवित्र आत्मा गरेर चङ्गाउँछौँ, त त्यो भएका समस्या के थियो, जान मन नलाग्ने, बोल्न मन नलाग्ने, बोलेका सुन्न मन नलाग्ने, वचनलाई वास्ता गर्न मन नलाग्ने, शिक्षा भएको बेलामा चलपल गर्नु मन लाग्ने, मोबाइल चलाउनु मन लाग्ने, ए जति पनि आउँछ सबै शैतानद्वारा आउँछ भनेदेखि ती सबैलाई पनि परमेश्वर पिताको वचनद्वारा चङ्गाउनुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्, त वचनद्वारा परमेश्वर पिताको हातमा सुम्पिदिनुहोस्, त सर्लाका परमेश्वर पिताले मन बनाइदिनुहुन्छ महिमा गर्नको निमित्त, होलमा स्थिर रहनको निमित्त, वचनमा स्थिर अडेर खडा रहनको निमित्त। त प्रार्थना गर्नुहोस्, वचनमा महिमामा जुट्ने बेलामा प्रार्थना गर्नुहोस् कि पिता आजको जति पनि शिक्षा वचन हुनेछ मेरो हड्डी नसाहरू सबै पोसिला हजुरले बनाइसक्नुभयो यिनै शिक्षा वचनद्वारा। मेरो बिग्रेको मन र मेरो बिग्रेको घर परिवार र मेरो बिग्रिरहेको व्यवहार बिजनेस पनि आजको महिमाद्वारा, आजको शिक्षा वचनद्वारा एकदम हजुरले फस्टाउने योग्यको बनाइसक्नुभयो। या मेरो 3 घन्टाको समय पनि मेरो शरीरलाई वचनद्वारा बाँधेर स्थिर राखिदिनुहोस् पिता, म सही ढङ्गसँग सुन्न सकौँ र सही ढङ्गसँग वचन बुझ्न सकौँ भनेर प्रार्थना गरेर बस्नुहोस्। त परमेश्वर पिताले 3 घन्टासम्म हामीलाई न दिशा लाग्छ, न पिसाब लाग्छ, न प्यास लाग्छ होइन। देख्नु भएको होला हामी नउठेको, किनभने हामीलाई लागेकै छैन किन उठ्ने होइन। हामी प्रार्थना गरेर बस्छौँ 3 घन्टासम्म, आउँदैन आउँदैन, खानु पनि मन लाग्दैन, किनभने महिमाको समय परमेश्वर पितालाई दिने हो। जब 3 घन्टा परमेश्वर पितालाई दिनु सक्यौँ मन लाएर भनेदेखि जीवनका अनगिन्ती उद्धार र उन्नति परमेश्वर पिताले तपाईँ हाम्रै काखमा दिने हो। किनकि परमेश्वर पितासँग भएको उद्धार र उन्नति सबै तपाईँ हाम्रैको निमित्त हो। हामीले कमाएको कसलाई दिन्छौँ, हामीले कसको लागि कमाउँछौँ, कसको लागि दुःख गर्छौँ? हाम्रै बालबच्चाको लागि होइन, हाम्रै घर परिवारको लागि होइन। त हामी परमेश्वरको बालबच्चा हो। त परमेश्वर पितासँग भएको सम्पूर्ण खुसी शान्ति होइन सबै हाम्रै लागि हो। त्यही भएर परमेश्वर पितासँग मागौँ। जब हामीले बुझ्दैनौँ, जब हामीले जान्दैनौँ, त हरेक कुरा परमेश्वर पितालाई मागेर अगाडि बढाउँ है। ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको महान नाउँमा हाम्रा गुरु मसीह येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको छ नि कि जाउँ हामी नजिकको सहरमा जाऊँ र त्यहाँ गएर प्रचार गर्न पाऊँ, किनभने म आएकै यसैको निमित्त भनेर हाम्रो गुरु मसीह येशूले भन्नुभएको छ। किनभने परमेश्वर पिताको प्रचार गर्नको निमित्त हाम्रो गुरु मसीह येशू आउनुभएको, त धर्मको प्रचार गर्नको होइन, होइन, परमेश्वर पिताको राज्य प्रचार गर्न, परमेश्वर पिताको वचन हामीलाई खुलाउन र परमेश्वर पिता र हाम्रो सम्बन्ध के हो चिनाउनको लागि गुरु मसीह येशू यो पृथ्वीमा आउनुभएको। त आज गुरु मसीह येशूले हामीलाई चिनाएर छोड्नुभयो पिताको परमेश्वर र हाम्रो सम्बन्ध के हो, परमेश्वर पिताको हाम्रो नाता के हो? गुरु मसीह येशूद्वारा हामीले जान्न पायौँ, चिन्न पायौँ। आज गुरु मसीह येशूले देखाएको बाटो हामी पछ्याउँदैछौँ, किनभने परमेश्वर पितालाई भेट्नलाई। सत्य बाटो जीवन मै नै हो, म बाहेक परमेश्वर पिताभरि कोही पुग्न सक्दैन, हाम्रो गुरु मसीह येशूले भन्नुभएको छ, होइन? त्यही भएर उहाँको पछि लागौँ, उहाँको पछि लागेपछि मात्रै परमेश्वर हामीले भेटाउन सक्छौँ। त्यही भएर परमपिता परमात्माको इच्छा र योजना पुरा भएको होस्, सधैँभरि गुरु मसीह येशूले घोषणा गर्नुभएको छ, त हामीले पनि यही नै हो। हामी जब रोमी 10:9 अङ्गीकार गऱ्यौँ त गुरु मसीह येशूको पद धारणा हामीले गऱ्यौँ, नामकरण हामीलाई दिनुभयो परमेश्वर पिताले। त हाम्रो जिम्मेवारी पनि यही हो कि हरेक दिन परमेश्वरको महिमा गर्न पाऊँ। जस्तो गुरु मसीह येशूले भन्नुभयो नजिकको सहरमा गएर प्रचार गर्न पाऊँ, त हामीले पनि प्रत्येक दिन परमेश्वर पिताको वचनको प्रचार गर्न पाऊँ, घोषणा गर्न पाऊँ। त्यही भएर हरेकलाई सुनाउनुहोस्। नजिक कोही हुनुहुन्छ, समस्यामा परेको देख्नुहुन्छ, घर परिवार इष्टमित्रमा, होइन, त सुसमाचार सुनाउन कति पनि पछि नहट्नुहोस्। जब त हजुरहरूले सुसमाचार सुनाउनुहुन्छ, कसैले जीवन पाउनुहुन्छ भने उहाँको आशिष अनगिन्ती तपाईँको जीवनमा परमेश्वर पिताले दिनुहुन्छ। यो काम संसारीको काम होइन, यो परमेश्वर पिताको राज्यको काम हो। त यो राज्यको काम गर्नेलाई पनि फाइदा, गराउनेलाई पनि फाइदा, काम लिनेलाई नि फाइदा, काम दिनेलाई नि फाइदा। कसैले सुसमाचार सुनाएर राज्यमा ल्याउनुहुन्छ, तपाईँलाई उन्नति प्रगति र उहाँलाई पनि जीवन प्राप्त। भनेपछि यस्तो दुवै तर्फबाट फाइदा हुने राज्यमा तपाईँ हामी जुटेका छौँ। कसैले पनि मनलाई कमजोरी नगर्नुहोला। आज परमेश्वर पिता सत्यको पिता हुनुहुन्छ, कुनै जातको पनि होइन, ठुलो जात सानो जात केही पनि छैन। परमेश्वर पिता स्वयंले रचना गर्नुभएको नर र नारी दुई जातको मात्रै हो। त हामी पनि नर र नारी हुन्, कुनै पनि जातीयता छैन, कुनै पनि भेदभाव छैन हामीमा, कुनै पनि धर्म छैन हामीमा। हाम्रो धर्म के त? सत्य गर्ने, सत्य बोल्ने, दिन दुखीलाई सेवा गर्ने, सुसमाचार सुनाउने। आज मानव सेवा नै सबैभन्दा जीवनको सबैभन्दा ठुलो धर्म हाम्रो अग्रज अगुवाद्वारा हामी सिक्दै आएका छौँ नि आज। त्यही भएर दलदलमा परेका र भोगानाङ्गा बसेकालाई हामीले उद्धार गर्नुपर्छ, खुलाउनुपर्छ, उठाउनुपर्छ वचनद्वारा, होइन? अघि म्याडम हजुरले पनि भन्नुभयो, जेले सक्छौँ त्यसले उठाउनु पर्यो। दलदलमा परेको देखेकालाई हामीले उद्धार गर्नु पर्यो, मार्ग देखाउनु पर्यो। उद्धारकर्ता त परमेश्वर पिता हुनुहुन्छ, मार्गदर्शन चाहिँ देखाउनु पर्यो, एउटा माध्यम बनिदिनु पर्यो। सक्छौँ हामीले सहयोग गरेर उठाउनु पर्यो, सक्दैनौँ हामीसँग पिताको वचन छ, परमेश्वरको राज्य छ, त देखाइदिनु पर्यो। त्यति परमेश्वरको राज्य देखाउँदैमै परमेश्वर पिताले अनगिन्ती आशिष दिनुहुन्छ हरेकलाई। भनेपछि हामी पछाडि नपरौँ। आज परमात्मा परमेश्वर पिताको राज्यमा छौँ। एकदम चाहिँ परमेश्वर पिताले दायित्व दिनुभएको छ, कर्तव्य दिनुभएको छ। आज परमेश्वर पिताले महिमा दिनुभएको छ, हरेकको हात हातमा हतियार दिनुभएको छ। आज हतियार हामीले लिएर हिँडेका छौँ। भूत आत्मा भगाउने हतियार, होइन, कुष्ठरोग शुद्ध पार्ने हतियार, त बिरामीलाई निको पार्ने हतियार तपाईँ हाम्रो साथमा छ, तपाईँ हाम्रो मुखमा छ। भनेपछि हामी किन डराउने, हामी किन पछाडि पर्ने, हामी किन लजाउने, हामी किन डराउने? जब तपाईँले सुरुवातमै म सक्दिनँ भन्नु थाल्नुभन्छ भने त्यो कहाँबाट सकेको हुन्छ त? सुरुमै सक्छु म, आउँछ मलाई, बोल्छु भनेर मन गर्नुहोस् न। तपाईँले मन गर्नुहुन्छ, ईश्वरले योजना गर्नुहुन्छ। जब तपाईँले मन गर्नुहुन्न त ईश्वरले कताबाट योजना गर्नु? मन गर्नु पर्यो, होइन? नराम्रो काम छोड्न मन गर्नु पर्यो, राम्रो काम गर्छु भनेर मन गर्नु पर्यो। राज्यमा छु म, पिताको वचन घोषणा गर्छु भने मन गर्नु पर्यो। सिकाउनेवाला त पिता हुनुहुन्छ, तपाईँले मुख मात्रै खोल्ने हो, बोल्नेवाला ईश्वर हुनुहुन्छ। तपाईँ उठ्नलाई कोसिस मात्रै गर्ने हो, उठाउने पिता हुनुहुन्छ। हिँड्ने प्रयास मात्रै गर्ने हो, खुट्टा तपाईँको हुन्छ, चाल परमेश्वर पिताको हुन्छ। भनेपछि हामी किन डराउने? त्यही भएर ह्यापको आत्मा लिनुहोस्। डरको आत्मा हिजोको दिनमा हामीलाई परमेश्वर पिताले हटाइसक्नुभयो। डरको आत्मा हामीसँग छँदै छैन। ह्यापको आत्मा परमेश्वर पिताले दिनुभएको छ। त ह्यापको आत्मा लिएर हामी अगाडि बढौँ, परमेश्वर पिताको जय जयकार गरौँ। आज परमेश्वर पिताको महिमाको दिन, हरेकलाई महिमा दिनुभएको छ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त्यही भएर परमात्मा परमेश्वर पिताको राज्यमा आए पछाडि हामी निराश हुने होइन, हामी झुम्म पर्ने होइन, भगाउने, झुम्म पार्ने, शैतानलाई भगाउने। निन्द्रा त हाम्रो निन्द्रा हरेक चिजको समय हुन्छ, सुत्ने पनि समय हुन्छ, खानेको पनि समय हुन्छ, पकाउने समय हुन्छ, कामको समय हुन्छ। त यो समय के को हो त? महिमाको।
महिमामा ध्यान दिने, होइन? सुत्ने समय आउँछ भरे, त कामको समय पनि आउँछ भोलि। त जेको जे समय हो परमेश्वर पिताले तय गरिदिनु भएको छ, समय सबैको लागि बनाउनु भएको छ, त समयभित्र हामीलाई राखिदिनु भएको छ, उहाँ समय बाहिर बस्नु भएको छ। भनेपछि हामी समयलाई हेरेर समय अनुसार चिन्ह के अरे हिँड्न सक्यौँ भने, समय अनुसार हामीले चल्न सक्यौँ भने, समयलाई मध्यनजर हामीले गर्न सक्यौँ भने हामीलाई फलिफाप कहाँबाट आउँछ त? परमेश्वरको योजनाद्वाराबाट आउँछ। त्यही भएर परमेश्वरको राज्यमा हामी झुम्म नपरौँ, परमेश्वरको महिमा हो, एकदम मन खोलेर गरौँ। जति तपाईँले मन खोल्नुहुन्छ परमेश्वर पिताले उति आशिष खोलेर दिनुहुन्छ। भनेपछि हामीलाई त फाइदै फाइदा छ त, किन झुम्म पर्ने, किन 3 घन्टा पनि किन परमेश्वर पितालाई नदिने, होइन? त मन बढाउनुहोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। त जति पनि आज परमेश्वर पिताले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभयो, त यिनै शिक्षा वचनद्वारा हरेकको जीवनमा आशिष उन्नति प्रगति स्वयं परमेश्वर पिताले दिइसक्नुभयो। त हरेकको घर घरमा झगडा मुद्दा मामला परिरहेको छ भने पनि यिनै शिक्षा वचनद्वारा परमात्मा परमेश्वर पिताले छुटकाराको शब्द बोलिसक्नुभयो। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै आजको सञ्चालक धनराज सर हजुरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। परमपिता परमात्माको महिमा चलाइराख्नु भएको छ, सञ्चालन गरिरहनु भएको छ। त परमेश्वर पिताले उहाँको जीवनलाई सञ्चालन गरिरहनु भएको छ। यसमा पनि अलिकति धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा भन्दै म पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।